लाखौं कोसिस गर्दा पनि गर्भ रहेको छैन। यदि यस्तो समस्या छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस भिडियोमा मैले तपाईलाई केही जानकारी दिन गइरहेकी छु जसमा प्रेग्नेन्सी हुने चान्स एकदमै डबल हुन्छ। गर्भवती हुनु यानि कि प्राकृतिक अवधारणा कहिलेकाहीँ डिफिकल्ट पनि हुन्छ। कुनै सामान्य कुराको याद राख्न सकियो भने गर्भवती हुने सम्भावना डबल बनाउन पनि सकिन्छ। यो कुराको एकदमै याद राख्नुहोस्। सबैभन्दा इम्पोर्टेन्ट हुन्छ ओभुलेसन पिरियड। प्रेग्नेन्सी ओभुलेसन पछि हुन्छ। सामान्यतया सामान्य चक्रमा 14 दिनमा ओभुलेसन हुन्छ, अर्थात् महिलाको गर्भाशयमा अन्डा उत्पादन हुन्छ। ओभुलेसनको 2 दिन पहिलाबाट 2 दिन पछिको पिरियडलाई फर्टाइल विन्डो भनिन्छ। यो फर्टाइल विन्डो अर्थात् यस्तो समयमा गर्भ रहने सम्भावना एकदमै बढी हुन्छ। फर्टाइल विन्डोको समयमा दैनिकी सम्भोग गर्दा तपाईँ गर्भवती हुने सम्भावना एकदमै हुन्छ र फर्टाइल विन्डोको अलावा पनि हर अल्टरनेट दिनमा सम्भोग गर्दा गर्भ रहन्छ। अब तपाईँको मनमा एउटा प्रश्न आउँछ, मेरो महिनावारी 28 दिनमा त हुन्न, तर फेरि यो कसरी सम्भव हुन्छ? मेरो फर्टाइल विन्डो कहिले हुन्छ त? यो कुरा राम्रोसँग बुझ्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। स्प्याम महिलाको शरीरमा 72 घण्टा अर्थात् 3 दिनसम्म सक्रिय रहन्छन्। 3 दिनको समयसम्म स्प्यामहरू प्रेग्नेन्सी हुनको लागि काम गर्छन्। यदि पुरा महिनामा पुरा साइकलको दौरान अल्टरनेट दिन सम्भोग गरियो भने पनि स्प्याम महिलाको शरीरमा रहने सम्भावना बढी हुन्छ र गर्भ रहने चान्स एकदमै बढी हुन्छ। सम्भोग गर्दा कुन पोजिसनमा गर्ने भन्ने कुरामा राम्रोसँग बुझ्नुपर्ने हुन्छ। पुरुषले महिलामाथिबाट गरिने सम्भोगबाट गर्भ रहने सम्भावना एकदमै धेरै हुन्छ। यसरी सम्भोग गर्दा यौन अङ्गको पोजिसन यस्तो हुन्छ कि योनिबाट स्प्यामहरू भित्र जान सहज हुन्छ र गर्भ सजिलै रहन्छ। त्यसैले महिला माथिबाट गरिने संयोगले प्रेग्नेन्सी हुने सम्भावना बढाउँछ। र अर्को कुरा के भने सम्भोग गर्ने समयमा महिलाको हिप्सको तलपट्टि एउटा सिरानी राखियो भने लिङ्ग र पाठेघरको मुखको लेभल मिल्छ र ग्राभिटीको सहयोगले स्प्याम अन्डासँग मिलन हुनको लागि सहज तरिकाले जान्छन्। कहिलेकाहीँ यौन सम्बन्ध बनाउनको लागि र धेरै आनन्द लिनका लागि कतिपय जोडी लुब्रिकेन्टको प्रयोग गर्ने गर्छन्। धेरैजसो लुब्रिकेन्ट स्प्यामको लागि हानिकारक हुन्छन्। लुब्रिकेन्टले स्प्यामको मोबिलिटीलाई नष्ट गर्छ। कुनै लुब्रिकेन्टहरू यस्तो हानिकारक पनि हुन्छन् जसले पुरुषबाट निस्कने सबै स्प्यामहरूलाई मारिदिन्छन् र गर्भ बस्ने चान्स पनि हुँदैन। मेडिकलहरूमा ओभुलेसन फोकास्ड लुब्रिकेन्ट पाइन्छन्। यस्ता ओभुलेसन फोकास्ड लुब्रिकेन्ट प्रयोग गरेर दैनिक सम्भोग गर्यो भने पनि गर्भ रहने चान्स एकदमै धेरै हुन्छ, किनकि यो लुब्रिकेन्टले स्प्यामको मोबिलिटी र स्प्यामको लाइफलाई इन्टरफियर गर्दैन। अर्को कुरा, सम्भोग गरिसकेपछि महिलाले पिसाब नगर्नुहोस्। जुन पोजिसनमा सम्भोग गर्नुभएको छ त्यही पोजिसनमा 5-10 मिनट बस्नुहोस्। यसो गर्दा गर्भ रहने सम्भावना बढी हुन्छ। कुनै महिलाको बानी पनि हुन्छ सम्भोग गरिसकेपछि पिसाब गर्ने। यस्तो गर्दा पुरुषको वीर्य बाहिर आउँछ र प्रेग्नेन्सी हुने सम्भावना कम हुन्छ। त्यसैले सम्भोग गरिसकेपछि तुरुन्तै पिसाब नगर्नुहोस्। तपाईँ जुन पोजिसनमा हुनुहुन्छ 5 देखि 10 मिनटसम्म बसिरहनुहोस्। यो तरिकाहरूको तपाईँ फलो गर्नुहुन्छ भने तपाईँको गर्भ सजिलै रहन्छ। यति गर्दा पनि गर्भ रहेन भने एकपटक महिला र पुरुष दुवैजनाले डाक्टरलाई देखाउनुहोला। तपाईँहरूको चेक जाँच गरिसकेपछि तपाईँको अवस्था अनुसार पक्कै पनि सुझाव सल्लाह दिनुहुनेछ। आशा छ आजको भिडियोले तपाईँलाई केही हदसम्म सहज बनाइदियो होला। यदि तपाईँलाई आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी सक्दो सेयर पनि गरिदिनु होला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। धन्यवाद।